नमस्कार साथीहरू, आज म तपाईहरूलाई लैजाँदैछु सुन्दर दैलेख बजार हुँदै रमाइलो यात्रा नौमूलेसम्म। के कस्ता रमाइलो भिडियोहरू छ मेरो भ्लगमा अब थाहा पाउनुहुनेछ।
रिजर्भ
छोटो हाइलाइट्स। शान्त सहर, हरियाली बाटो र यात्रा जुन तपाईले अनुभव गर्नै पर्छ। आउनुहोस् अब हाम्रो यात्रा भ्लग सुरु गरौँ। यो हो टुँडिखेलदेखि देखिने दैलेख बजार। अब म बाइकमा दैलेखको बस पार्क भन्ने ठाउँतिर जाँदैछु, पुरान बजार हुँदै। यो बजार दैलेख हो, तपाईहरू देख्दै हुनुहुन्छ। दैलेख बजार तपाईहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस्। अब हामी ओह्रालोको हल्का ओह्रालोको बाटो झर्दैछौँ। यता बायाँ साइड नगरपालिका अफिस छ, हामी सिधै जाँदैछौँ। कुहिरो लागेकोले त्यति राम्रो भिडियो क्याप्चर भएको छैन होला, माफ गर्नुहोस्। यो चोक रहेको छ दैलेख बजारकै प्रख्यात देवकोटा चोक।
बस पार्कको बाटो हुँदै जान लागेका छौँ।
अब बस पार्क जाँदैछौँ दैलेख बजारको। दैलेख बजारमा अहिले मानिसहरूको भिडभाड खासै छैन। जब हुन्छ दसैँ तिहारमा भिडभाड, सिट पाउनै गाह्रो, मान्छे एक दुई दिन अगाडिदेखि टिकट काटेर बस्नुपर्छ। यो देखियो दैलेखको बस पार्क। यो हो दैलेखको बस पार्क। अहिले मान्छे भिडभाड खासै छैन।
नमस्ते सबैजना।
यो चोकलाई भन्छ देखेन्द्र चोक।
अहिले यहाँ आमा हुनुहुन्छ।
यहाँदेखि अलि माथि गएर अब मिलन दाई अनि उहाँको काम गर्ने ठाउँमा कुराकानी गर्दैछौँ।
पहिला म दैलेख बजारमा हुँदाखेरि उहाँहरूसँग राम्रोसँग चिन्छु। उहाँको हजुर देवर कि बुहारी माथि?
देवर माइला देवर।
उहाँ हजुर, उहाँ अङ्कलकोमा बसेको थिएँ लगभग छ वर्ष जस्तो।
कति 6 वर्ष बस्यो है?
हजुर, 6 वर्ष जति बसेँ। अनि अहिले
पढ्यौ त तिमीले कति पढ्यौ अरे त्यहाँ? यहाँ पढ्दै गाउ के अरे?
6देखि 8। त्यही त नि, अब के गर्नु, गाह्रो हो, उमेर पनि बढ्दै गएपछि के गरौँ भन्ने लाग्यो कि त्यस्तो। हजुर, यो अहिले पसलमा आयौँ।
आफूले तिर्ने?
पसलको नाम के अरे मिलन दाइ भनिदिनु त?
New Dia shopping centre.
New दिया सपिङ, नयाँ बजार दैलेखमा छानी छानी काँचो कपडा लिन आउन सक्नुहुन्छ। यहाँ होलसेलमा एकदम मिलाएर दिनुहुन्छ आमाले। दाइ पनि हुनुहुन्छ।
बिहाको लागि साडी छ, बिहाको लागि
ल, बिहाको लागि साडीहरू, अब भदौ महिनाको लागि अब छोरी मान्छेलाई थुप्रो कुराहरू छ। यो दैलेखको नयाँ बजार एनएमई चोकभन्दा तल, यहाँ के स्कुल अरे, जनता प्राइमेरी स्कुल, पहिला म पढेको स्कुल हो। यो स्कुल ठ्याक्कै अपोजिट अगाडिमा छ। यहाँ भाँडा पसल छ। के भाँडा पसल छ भन्दाखेरि जुम गर्छु है, गणेश भाँडा पसल एन्ड अर्डर सप्लायर्सको ठ्याक्कै अगाडि छ। यो पसलमा आमा हुनुहुन्छ। आमाले यहाँ आउने ग्राहकहरूले मिलाएर दिनुहुन्छ होइन? एकदम ल
त्यही मिलनले दिन्छ होला।
ए उहाँले ल, उहाँले मिलाएर दिनुहुन्छ अरे। ल के के भन्नु न ग्राहकहरूलाई,
मलाई चाहिँ
ग्राहक आउने तरिकाहरू।
कृपया अब चाहिँ यहाँ चाहिँ अब होलसेलमा चाहिँ कपडा दिइन्छ अनि ग्राहकहरू कृपया आइदिनु हुन अनुरोध छ।
हजुर, ए हजुर, ल धन्यवाद। त्यसरी सुनिसक्नुभयो तपाईँहरू सबैजना दैलेख बजार आउनुहुँदा न्यु दिया सपिङ सेन्टरमा प्रवेश गर्नुहुन अनुरोध गर्छौँ। अब सामान त देखिहाल्नुभयो, प्याक कि प्याक होइन, छानी छानी रोजी रोजी ल है आउनु होला।
फाइनल्ली मिलन दाईसँग चिया खाँदै टेबल टक गर्दैछौँ। ल, दुध चिया रहेको छ, असाध्यै मिठो।
एनएमबी चोक हो, यता जनता प्राइमेरी स्कुल छ। पहिला मैले काम गरेको यता साइडतिर हो। यता नयाँ बजार, अलि तलदेखि उता तल देवकोटा चोकदेखि उता चाहिँ पुरानो बजार हो है। टाउन प्लाजाबाट नौमूलेको यात्रा जाँदैछौँ। यो टाउन प्लाजा।
कृपया भिडियो बिना स्किप हेर्नुहोस्। सुन्दर ठाउँ घुम्दै जाउँ नौमूलेसम्म।
हामीले बोलेरो समात्यौँ अनि सुरु भयो हाम्रो रमाइलो पहाडी यात्रा भ्लग। बाटो साँघुरो छ तर दृश्यहरू एकदमै लोभलाग्दा छन्।
सुन्दर ठाउँ।
हेर्नुहोस् त, बादलसँग खेल्दै हरियाली पहाडहरू, यो त स्वर्ग जस्तै लाग्छ। यस्तो नजारा हेर्दा थकाइ पनि मिठो लाग्छ। ओहो, कति सुन्दर, हेर्नुहोस् त। यो ठाउँ रहेको छ काँडाचौरभन्दा अलिकति माथि खुर्सानीबारी। यहाँ हल्का कालोपत्रे गरेको रहेछ। नौमूलेसम्म यति राम्रो पिच रोड भइदिएको भए आधी घन्टामा हामी पुग्थ्यौँ। नौमूलेसम्म जान 1 घन्टाभन्दा बढी लाग्छ। हेर्नुहोस् त, फेरि आयो सुन्दर ब्युटिफुल नेचर भ्यू। यसो हेर्दा साँच्चै हामी सबैलाई थकाइ पनि बिर्सन्छौँ पक्कै पनि। पृथ्वीमा यस्तो सुन्दर सृष्टि, सुन्दर कुराहरू हामी देख्न पाउँछौँ। हामी लगभग अब दैलेख नौमूलेको बिच सेन्टरमा आइसकेका छौँ। यसलाई भन्छ तामे। अहिले यो नौमूलेको विकास हुँदैछ बिस्तारै स्लो मोसनमा। सुरुमा यो नाली बन्दैछ, अहिले कुलोहरू बन्दैछ, तर एकदमै स्लो मोसनमा हो है साथीहरू। हेर्नु, सिलैलो छ बाटोभरि। यो स्लो मोसनमा काम अगाडि बढिरहेको छ। आशा गरौँ छिट्टै कालोपत्रे भए पनि धेरै छिटो सजिलो सहज हुनेछ हामी यात्रीहरू।
दैलेख नौमूलेको यात्रा हरियाली दृश्यहरू देख्दै हुनुहुन्छ। कस्तो लाग्छ कृपया कमेन्टमा लेख्नुहोस्।
अलिकति दैलेख नौमूलेको गाडीको भाडा थुप्रै मानिसहरू गुनासो गर्ने गर्नुहुन्छ। अहिले बोलेरोमा दैलेख टु नौमूले 500 रुपियाँ लिन्छ, जबकि 13 किलोमिटर मात्रै हो दैलेख र नौमूलेको किलोमिटरको हिसाब, तर 500 रुपियाँ पर व्यक्ति लिने गर्छन्। हाइसमा चाहिँ 400 रहेको छ, तर बार्गेनिङ गर्न सक्नुपर्छ। हाइसमा मिलाउँछ, बोलेरोमा मिलाउन अलि मुस्किल छ। अब हामी नौमूले नजिकै आइपुगेका छौँ। यहाँको शान्त वातावरण र प्राकृतिक सौन्दर्यले मनै लोभ्याउँछ। यताको यात्रा जोखिमपूर्ण छ। हेर्नुहोस् त, भर्खरै यहाँ यति ठुलो पहिरो आएछ। यदि यहाँ यात्रा सवारी साधन केही भएको भए क्षति हुन्थ्यो होला। अब हामी आइपुगेका छौँ नौमूलेको थुते सिम्बलमा। यहाँबाट हिँडेर जानु पर्यो भने नौमूले ठ्याक्कै 30 मिनटमा पुगिन्छ। अस्ति भर्खरै मैले त्यो अनुभव गर्ने मौका पाएको थिएँ। नौमूले पनि आइपुग्न लाग्यो। आकाशबाट पानी पनि झन्झन बर्सिन थाल्यो। ओहो, यो लोकल चिकन कस्तो राम्रो देखिन्छ त। बिचरा यहाँका स्कुल जाने नानी बाबुहरू सहरमा गाडी चढेर जानुपर्छ। यहाँ छाता ओढेर भिज्दै भिज्दै स्कुलसम्म जानुपर्छ। नौमूलेको सुरुवात भइसक्यो। सानो सानो सुन्दर सुन्दर घरहरू देखिँदैछन्। अनि माथि पहाड, त्यहाँ यो पहाड हेर्दा नजिक देखिन्छ। यदि नौमूलेबाट हिँडेर जानु पर्यो भने एक दिन जस्तो लाग्न सक्छ। बोलेरोभित्र सुस्त मनस्थितिमा गीत बजिरहेको छ। मानिसहरू आफ्नै धुनमा छन्। यो पारी देख्न सक्नुहुन्छ एउटा झ्वाम्म पिपल बोर्ड जस्तो, त्यहाँ चाहिँ नौमूलेको पुलिस चौकी अफिस रहेको छ। अलि यो घरले छेक्यो।
फाइनली नौमुलेमा आइयो।
अन्तिमसम्म मेरो भ्लग हेर्नुहुने सबैजनालाई मनैदेखि पानको पात धन्यवाद दिन चाहन्छु।
त्यसपछि रिजर्भ त भयो,
नौमूले बजार फाइनली हामी आइपुग्यौँ। हाम्रो भ्लग यहाँसम्म। यात्रा छोटो भए पनि अनुभव धेरै रमाइलो भयो।
रिजर्भ त भयो।
आशा छ तपाईहरूलाई यो सानो भ्लग मन पर्यो होला। कृपया लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। भेटौँला अब अर्को भ्लगमा। त्यतिन्जेल यो भिडियो हेर्दै बस्नुहोस्, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्। टेक केयर, बाई सबैजनालाई।